किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन, किसान मार्न पाइँदैन। किसानको माग पूरा गर, किसानको माग पूरा गर। सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले। बिचौलिया सरकार मुर्दाबाद, बिचौलिया सरकार मुर्दाबाद। बिचौलियालाई कारवाही गर, बिचौलियालाई कारवाही गर। किसानको माग पूरा गर, किसानको माग पूरा गर। उखु किसान जिन्दाबाद, उखु किसान जिन्दाबाद, उखु किसान जिन्दाबाद। यस्तो कानुन चाहिँदैन।
उहाँहरू सरकारले किन अहिलेसम्म उखु किसानको पैसा दिलाउन सकेको छैन? तर म सबभन्दा दोषी चाहिँ ठान्छु जुन यहाँ बसेको उद्योगपतिहरू सबभन्दा दोषी हो, किनभने किसानहरूको पैसा नदिएर उहाँहरू आफू राजा जस्तो बसेर उहाँहरूमाथि छिटोभन्दा छिटो कारवाही हुनुपर्छ, त्यो मैले सरकारसँग अनुरोध गर्दैछु। र अर्को, यहाँ आज मात्रै होइन, एक साल पहिला पनि पटक पटक म जबदेखि सांसद भएको छु सार्वजनिक लेखा समितिमा हर टाइम उखु किसानको कुरा आयो। हामीले उद्योगपतिहरूलाई गत साल बोलाएर पनि लेखा समितिमा भनेको थिए, तर यो साल हामी सबैलाई पैसा पेमेन्ट गर्छु भनेर एकबद्धता जनाएर पनि उहाँहरूले पैसा पाएको छैन अहिलेसम्म। र उहाँहरूको एकबद्धता झुटो थियो उद्योगपतिहरूको। हामीले सबै चिनी मिलको मालिकहरूलाई सार्वजनिक लेखा समितिमा बोलाएर अनुरोध गरेका थिए, अनि उहाँहरूले हामी सबै पैसा दिनेछौँ, एक महिना डेढ महिना भित्र दिने हो भनेर एकबद्धता जनाएर पनि उहाँहरूको पैसा अहिलेसम्म पाएको छैन। त्यही सन्दर्भमा हामी भोलि पनि लेखा समितिले मिटिङ राखेको छ, यहाँहरूको कुरा पनि आउनेछ। र हिजो उद्योग मन्त्रीजीले पनि अब के एकबद्धता उहाँहरूले जनाउनु भयो कि छिटोभन्दा छिटो हामी गिरफ्तार गर्ने।
किसानको हकमा कानुन, जोर जोर है, किसानको हकमा कानुन, उखु किसानको माग पूरा गर, उखु किसानको माग पूरा गर। नेपालको सान, नेपालको सान, किसान मर्न पाइँदैन, किसान मर्न पाइँदैन। We need, we need, we support, we need, we support. उद्योगपतिलाई संरक्षण गर्ने सरकार, उद्योगपतिलाई संरक्षण गर्ने सरकार, उखु किसानको माग पूरा गर, उखु किसानको माग पूरा गर, किसानको हकमा कानुन लागू गर, किसानको हकमा कानुन लागू गर। नेपालको सान, नेपालको सान, नेपालको सान, किसान मर्न पाइँदैन, किसान मर्न पाइँदैन, किसान मर्न पाइँदैन। हामी किसानलाई बाँच्न देऊ।
यस्तो भयो कि त्यहाँ पोएट्री हुँदैछ कि एकैछिन बस्नु न है, बरु उता उहाँ आउने बेलामा हजुरले गर्नुहोस् केही कुरो होइन, बरु त्यहाँ एकैछिन यता भयो भने उता कसैले सुन्दैन कि फेरि है, बरु उतै आउनुहोस् न।
अलिकति।